म चाहिँ आज कन्ट्याक्टरको विषयमा चाहिँ आज डिफाइन गर्न आँटेको छु। यो कन्ट्याक्टर भनेको चाहिँ एउटा स्विचिङ एक्सन डिभाइस हो। यसमा चाहिँ अब म्याग्नेटिक कोइल हुन्छ। त्यो म्याग्नेटिक कोइलमा चाहिँ तपाईँको जब म्याग्नेटिक कोइलमा सप्लाई दियो भने म्याग्नेट अन भएर तपाईँको एनसी हुन्छ त्यसमा स्विच, अनि एनसीबाट एनओमा जान्छ। त्यो भनेको एनसी पोइन्टमा जब हामीले सप्लाई दियौँ एनओ हुन जान्छ र एनओ पोइन्टमा हामीले सप्लाई दियौँ भने एनसी हुन जान्छ। भन्नुको मतलब यहाँ देख्नुहुँदैछ, यो चाहिँ फेस सप्लाई हो। यहाँ देख्नुहुँदैछ यो रातो चाहिँ यसलाई नर्मली क्लोज भन्छ, एनसी स्विचै भनौँ न। अनि यो चाहिँ हरियो, यो चाहिँ नर्मल एनओ, नर्मली ओपन, यो एनसी नर्मली क्लोज। यसरी सट्ट आउँछ यसरी होइन। यहाँ हेर्नुहोस्, दुईवटा यो चारवटा छ, एनसी पनि छ, यो एनओ पनि छ। यो चाहिँ नर्मली हामीले एनसी नै मान्नुपर्छ, नर्मली क्लोज। सट्ट फेस आउँछ, यहाँबाट जाने, त्यहाँबाट एनसीबाट एनओमा सप्लाई दिने, त्यो फेरि तपाईँको यहाँ जान्छ हाम्रो। यो चाहिँ हो, यो एनओ भएर जब आउँछ अनि चाहिँ हामीले यसरी डाउनबाट दिने हो सप्लाई। अनि यो डाउन सप्लाई यसरी दिँदाखेरि अनि यसको टक्क यहाँ माथि A1मा जान्छ। यो चाहिँ A1 face भयो। अनि तपाईँको यहाँबाट यसको इनपुट चाहिँ हामीले फेरि एनसीबाट ल्याउनु पर्ने हुन्छ है, यहाँबाट हो। अनि हाम्रो A2मा तपाईँको यो A1 र ए भनेको हुन्छ, A1मा फेस जान्छ र A2मा चाहिँ न्युट्रल जान्छ। त्यसो हुँदा म्याग्नेट कोइल चाहिँ ओपन हुन्छ। अनि म्याग्नेट ओपन कोइल भएपछि चाहिँ अपरेट गर्छ। जस्तै यो तिन पोल छ, तिन पोल यहाँबाट चाहिँ यहाँ इन भएर आउट हुन्छ है। यसरी यो चाहिँ अपरेट भयो। यो र कन्ट्याक्टर र तपाईँको स्टार्टरको उस्ता उस्तै हुन्छ, त्यसको अपरेटिङ सिस्टम चाहिँ एउटै हो। त्यो चाहिँ तपाईँको त्यसमा चाहिँ लिक्विडहरू लाउनु पर्ने हुन्छ। लिक्विड भन्नाले त्यो लुब्रिकेन्ट टाइप्सको के हुन्छ, त्यसले चाहिँ कुलेन्ट पनि काम गर्छ। यो चाहिँ वे पर्ने मेकानिजम एउटै हो। यो कन्ट्याक्टर र तपाईँको स्टार्टरको मेकानिजम एउटै है। जसरी हामीले यहाँ सप्लाई दिने हो, सप्लाई दिएपछि चाहिँ यसरी अपरेट हुन्छ। यहाँ चाहिँ नर्मली स्विचहरू, सानो स्विचहरू चाहिँ त्यो पियालिन्छ, भन्नु मतलब जल्छ नि त, यसमा चाहिँ त्यो समस्या हुँदैन। त्यही भएर हामीले 5 एचपीभन्दा ज्यादा मोटरलाई चाहिँ कन्ट्याक्टर दिनु अति आवश्यक छ। यति भन्दै यो मेरो सानो भिडियो चाहिँ यहाँ अन्त्य गर्छु।